तेन्जिङ ग्यात्सो, जसलाई धेरैले दलाई लामा भनेर चिन्छन्, उनी तिब्बती जनताका आध्यात्मिक नेता हुन् र वास्तवमा निकै रमाइला र सामाजिक सञ्जालमा पनि सक्रिय व्यक्ति हुन्। तर चिनिया सरकारका लागि भने उनी कुनै रमाइलो पात्र होइनन्। चीनले उनलाई राजनीतिक रूपमा खतरनाक र आफ्नो देशलाई टुक्र्याउन चाहने पात्रका रूपमा हेर्छ। यदि भविष्यमा चिनिया सरकारले आफ्नै प्रभावमा आगामी दलाई लामा चयन गरी तिब्बतमै स्थापित गर्न सफल भयो भने त्यसलाई उसले आफ्नो रणनीतिक लक्ष्य प्राप्त भएको ठान्नेछ। यता भारतमा शरणार्थी जीवन बिताइरहेका दलाई लामा र उनका सहचरहरू पनि आफूबाट नै अनुमोदित नयाँ दलाई लामालाई कसरी अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न सकिन्छ भनेर त्यसको योजनामा निरन्तर लागिपरेका छन्। एक समय यस्तो थियो जब हालका दलाई लामा अर्थात् तेन्जिङ ग्यात्सोले दलाई लामाको उत्तराधिकार परम्परा अन्त्य हुनुपर्छ र आफू नै अन्तिम दलाई लामा हुन सक्ने कुरा अनौपचारिक रूपमा विभिन्न फोरममा भन्दै आएका थिए। तर पछिल्लो समय उनले औपचारिक रूपमा भने आफूले फेरि पनि नयाँ जन्म लिने र दलाई लामा परम्परालाई अगाडि बढाउने कुराको उद्घोष गरेका छन्। अब प्रश्न उठ्छ, आखिर दलाई लामाको परम्परा के हो? तिब्बती राजनीतिले केवल चीनमा मात्र होइन, नेपालमा पनि किन संवेदनशील र महत्त्वपूर्ण प्रभाव राख्छ? के हो नेपाल तिब्बत सम्बन्धको इतिहास? आज हामी यसै बारेमा चर्चा गर्नेछौँ। र सबैभन्दा संवेदनशील प्रश्न भनेको दलाई लामा परम्पराको निरन्तरता रहने सङ्केतसँगै उनको उत्तराधिकारी छनौटको विषयमा नेपाल सरकारले किन अत्यन्त सावधानीपूर्ण र रणनीतिक भूमिका खेल्नुपर्ने हुन्छ? त्यसमा के कस्ता भूराजनीतिक दाउपेचहरू जोडिएर आउन सक्छन्? आउनुहोस्, यसबारे पनि विशेष चर्चा गरौँ। दलाई लामा परम्पराको इतिहास। तिब्बती भाषामा दलाई शब्दको अर्थ महान वा विशाल हुन्छ र तिब्बती बौद्ध धर्ममा लामा भनेको आध्यात्मिक गुरु हो। यो उपाधि तिब्बती जनताको आध्यात्मिक तथा राजनीतिक नेतालाई दिइन्छ। तेन्जिङ ग्यात्सो यो उपाधि प्राप्त गर्ने 14औं व्यक्ति हुन् र यो परम्परा 15औं शताब्दीदेखि सुरु भएको हो। इतिहासको अधिकांश समयसम्म दलाई लामाहरू केवल धार्मिक नेता मात्र थिएनन्, राजनीतिका शक्ति केन्द्रहरू पनि थिए। उनीहरू मंगोल शासक र चिनिया सम्राटहरूसँग सत्ताको उच्च तहमा घुलमिल हुन्थे। पाँचौं दलाई लामा नावाङ लोबसाङ ग्यात्सो, जो the great fifth भनेर चिनिन्छन्, उनी सबैभन्दा प्रसिद्ध मध्येका एक थिए। उनी 17औं शताब्दीका तिब्बती शासक थिए जसले दलाई लामाको पदलाई एउटा राजनीतिक शक्तिमा रूपान्तरण गरे। उनी पहिलो लामा हुन् जसले लासाको पोटाला दरबारबाट तिब्बतको शासन सुरु गरे। हुन त हालका 14औं दलाई लामा पनि पहिले राजनीतिसँगै जोडिएका धार्मिक नेता थिए, तर उनले सन् 2011मा आफ्नो राजनीतिक अधिकार त्यागेपछि अहिले उनी धार्मिक नेताका रूपमा मात्र रहँदै आएका छन्। 2011मा उनले आधिकारिक रूपमा आफ्नो राजनीतिक शक्ति निर्वासनमा रहेको तिब्बती प्रशासनको निर्वाचित नेतृत्वलाई हस्तान्तरण गरे। तर अझै पनि उनी राजनीतिक रूपमा कमजोर व्यक्ति भने होइनन्। उनको धार्मिक पहिचानले शान्तिको प्रतीक र तिब्बती डायस्पोराका लागि एकताको प्रतीकको रूपमा काम गर्दछ। इतिहासको कुरा गर्दा सन् 1950को दशकमा जनवादी गणतन्त्र चीनले तिब्बतमा आक्रमण गर्यो। उनले वार्ताबाट समाधान खोज्ने प्रयास गरे। उनी आफै बेजिङ गएर माओ त्से तुङसँग पनि भेटे, तर उनको कूटनीति असफल भयो। सन् 1959मा चिनिया सरकारले उनलाई अपहरण गर्न सक्छ भन्ने केही सुराकी पाएपछि उनी भारततर्फ पलायन भए र त्यहीँ निर्वासित सरकार गठन गरे। त्यसयता उनलाई कहिल्यै तिब्बत फर्किने अवसर जुरेन। तर अब फेरि तिब्बतसँग सम्बन्धित एउटा महत्त्वपूर्ण समय लगभग नजिक आइपुगेको छ। वर्तमान दलाई लामाको जन्म जुलाई 6, 1935मा भएको थियो र उनी अहिले 90 वर्षका भइसकेका छन्। उनको वृद्धावस्थासँगै विश्वव्यापी बहस सुरु हुन थालेको छ। अब बन्ने दलाई लामा के पोटालामा स्थापित हुन सक्लान् वा फेरि निर्वासित जीवन जिउनेछन्? र यी निर्वासित दलाई लामा कुन देशबाट छानिनेछन्, तिब्बत, भारत वा नेपाल?
तिब्बत नेपाल इतिहासको सारांश। सन् 1788मा बहादुर शाहले तिब्बतमाथि आक्रमण गर्न गोर्खा सेना पठाए। गोर्खा सेना कुटी हुँदै तिब्बतमा प्रवेश गरे। सिकारजोङमा भयङ्कर युद्ध भयो, जसमा तिब्बतीहरू नराम्रोसँग पराजित भए। त्यसपछि गोर्खा सेना सिकारजोङ छोडेर कुटी र केरुङतिर लागे। जब चीनका छिङ सम्राटले नेपालद्वारा तिब्बतमाथि आक्रमणको खबर सुने, उनले चिनिया सेनाको ठूलो फौज पठाए। चिनिया जनरल चान्चुको पहलमा तिब्बत र नेपालका प्रतिनिधिहरूबीच सन् 1789मा शान्ति वार्ता भयो। वार्तामा तिब्बतलाई झगडाको लागि जिम्मेवार ठहराइयो र युद्धमा भएको क्षतिको लागि तिब्बतले नेपाललाई क्षतिपूर्ति दिनुपर्ने भयो। युद्धको समयमा अधिग्रहण गरिएका सबै क्षेत्रहरू तिब्बतलाई फिर्ता दिए बापत तिब्बतले नेपाललाई प्रत्येक वर्ष 50,001 रुपैयाँ कर तिर्नुपर्ने भयो। यसलाई केरुङ सन्धि भनियो। नेपाली प्रतिनिधिहरूले केरुङ, कुटी, लोङ्गा, झुङ्गा र फलक क्षेत्रहरू फिर्ता दिएर नेपाल फर्किए। तर सन्धि भएको पहिलो वर्षपछि तिब्बतले कर तिर्न अस्वीकार गर्यो। फलस्वरूप नेपाल र तिब्बतबीच फेरि युद्ध छेडियो। बहादुर शाहले सन् 1791मा अभिमान सिंह बस्नेतको नेतृत्वमा केरुङ र दामोदर पाण्डेको नेतृत्वमा अर्को सेना कुटी पठाए। दामोदर पाण्डेले दिगर्चामा आक्रमण गरे र त्यहाँको गुम्बाको सम्पत्ति कब्जा गरे। चीनले आफै शासन गर्ने सपना देखेको तिब्बतमा फेरि आक्रमण भएपछि 10,000 बलियो सेना नेपालसँग युद्ध गर्न पठायो। छिङ सेनाहरू दुई पटक बेत्रावतीसम्म आइपुगे। नेपालको प्रतिवादसँगै दुवैपल्ट चिनिया सेना बेत्रावती नदीमा पछि हट्न बाध्य भए र छिङ सेनाले धेरै मानव क्षति बेहोर्नु पर्यो। त्यसपछि छिङ सेनापतिले शान्ति सन्धि अनुमोदनको लागि नेपाल सरकारलाई प्रस्ताव पठाए। बहादुर शाह पनि छिङसँग सौहार्दपूर्ण सम्बन्ध राख्न चाहन्थे। उनले प्रस्तावलाई सहजै स्वीकार गरे र उनीहरूले 2 अक्टोबर 1792मा बेत्रावतीमा मैत्रीपूर्ण सन्धि गरे। त्यही बेलादेखि नेपाल र तिब्बत दुवैले तिब्बतमाथि चिनिया अथवा तत्कालीन छिङ सम्राटको आधिपत्य स्वीकार गरे। सन्धिभित्र रहेर लासामा तिब्बतीहरूले लुटेका नेपाली व्यापारीहरूको सम्पत्तिको क्षतिपूर्ति तिब्बत सरकारले तिर्यो। नेपाली नागरिकहरूलाई तिब्बत र चीनको कुनै पनि भागमा भ्रमण गर्ने, व्यापार गर्ने र उद्योग स्थापना गर्ने अधिकार प्राप्त भयो। नेपाल र तिब्बतबीच कुनै पनि विवाद भएमा छिङ सरकारले दुवै देशको अनुरोधमा हस्तक्षेप गर्नेछ र विवाद समाधान गर्नेछ भनेर समझदारी भयो। त्यसपछि नेपालले तिब्बतमा आफ्नो प्रभावको सबै दाबी त्यागेको थियो। तर सन् 1850को दशकमा चीनमा अत्यधिक जनसङ्ख्या वृद्धि, खाद्यान्न सङ्कट, बेरोजगारी, भोकमरी, किसान ऋण आदिका कारण विद्रोहको लहर आयो। यो समयमा छिङको क्षमता डगमगाएको थियो। तत्कालीन नेपाली प्रधानमन्त्री जङ्गबहादुर राणाले तिब्बतमा भएको नेपाली दूतावासमाथि भइरहेको कथित दुर्व्यवहार, लासामा नेपाली नेवार व्यवसायीहरूमाथि गरिएको दुर्व्यवहार, कुटी क्षेत्रमा भइरहेको सीमा विवाद आदिको हिसाब किताब गर्ने उत्कृष्ट अवसर देखे र सन् 1855मा युद्धको घोषणा गरे। केही समयको युद्धपछि सन् 1856मा थापाथली सन्धि भयो, जसअनुसार तिब्बतले नेपाली व्यापारीहरूसँग व्यापार कर, सडक कर र अन्य करहरू नलिने सहमति भयो। तिब्बतले श्रीतिनको दरबारलाई वार्षिक 10,000 रुपैयाँ अनुदान तिर्ने, लासामा नेपाली व्यापारिक केन्द्र र संस्था स्थापना गर्न अनुमति दिने र नेपालले लासामा तैनात हुन एक वरिष्ठ अधिकारी पठाउने पनि सहमति भयो। सन् 1950मा जब माओत्सेतुङको लाल सेना तिब्बतमा पस्यो, हालको दलाई लामाले सुरुमा त्यसको प्रतिकार गर्न खोजे। तर नेपाल र भारत दुवैले नसघाएपछि उनले माओलाई औपचारिक रूपमा भेट्न बाध्य भए र सन् 1954मा चीनसँग 17 बुँदे सम्झौता गरे। तर सम्झौतापछि पनि सन् 1959मा तिब्बतले चीन विरुद्ध असफल विद्रोह गर्यो।
त्यसपछि अपहरणमा पर्ने डरले दलाई लामा सुटुक्क भारत पसे। नेपालतर्फ भाग्नु दलाई लामाका लागि डरको विषय थियो, किनकि त्यस समयमा नेपालका राजा महेन्द्रको विदेश नीति स्पष्ट थियो। उनी सन् 1856मा भएको ऐतिहासिक थापाथली सन्धि अनुसार नै नेपाल चीनबीच मैत्री सम्बन्ध कायम राख्न चाहन्थे। यदि दलाई लामा नेपाल आएका भए उनलाई नियन्त्रणमा लिएर चीनलाई जिम्मा लगाउनु पर्ने चुनौती नेपालमाथि आइपर्न सक्थ्यो। दलाई लामा परम्परा र नेपाल सम्बन्ध। जुन समय बहादुर शाहको नेतृत्वमा रहेको नेपाली सेनासँग युद्ध गर्न तिब्बतले चीनसँग सैन्य सहयोग माग्यो, त्यो समयदेखि नै तिब्बतको शासन, प्रशासन र वैदेशिक मामिलामाथि चीनको प्रभाव र नियन्त्रण तीव्र रूपमा बढ्न थालेको थियो। त्यसपछि चीनले दलाई लामा छान्ने प्रक्रियामा पनि आफ्नो उपस्थिति जनायो। तिब्बतमा छानिएका दलाई लामालाई चीन सरकारले अनुमोदन गर्नुपर्ने व्यवस्थालाई अनिवार्य गरियो। हालका दलाई लामा पनि सन् 1940मा चीन सरकारबाट अनुमोदित भएका थिए र अब आउने 15औं दलाई लामालाई पनि चीन सरकार आफै अनुमोदन गर्न र पोटाला दरबारमा स्थापित गर्न चाहन्छ। आफ्नो देशको परम्परा सम्हाल्ने व्यक्ति आफ्नै माटोको हुनुपर्छ भन्ने चीनको मान्यता सान्दर्भिक नै देखिन्छ। यता भारतमा निर्वासित जीवन बिताइरहेका केन्द्रीय तिब्बती प्रशासनका प्रमुखहरूमा एउटा ठूलो चिन्ता देखिन्छ। यदि भविष्यका दलाई लामा तिब्बतभित्रै चीनको प्रभावमा चयन भए भने फ्री तिब्बत अभियान क्रमशः कमजोर हुँदै लोप हुन सक्छ। यही कारण दलाई लामाले बारम्बार पुनर्जन्म लिने वा नलिने तथा आफ्नो उत्तराधिकारी कसरी चयन गर्ने भन्ने अन्तिम निर्णय गर्ने अधिकार आफूमा मात्रै रहेको बताइरहेका छन्। अहिलेसम्म 14 जना दलाई लामाको चयनमा परम्परागत रूपमा लासास्थित जोखाङ मन्दिरमा रहेको स्वर्ण कलशलाई महत्त्वपूर्ण मानिँदै आएको थियो। तर अहिलेको परिस्थितिमा दलाई लामा र उनका निकट सहकर्मीहरू आवश्यक परे त्यो धार्मिक परम्परा नै तोड्न तयार देखिन्छन्। यसले देखाउँछ कि अहिलेको अवस्था सामान्य धार्मिक उत्तराधिकारको विषय मात्र नभई गहिरो राजनीतिक, सांस्कृतिक र भू-राजनीतिक सङ्घर्षको चरणमा पुगेको छ। यही बीच दलाई लामाले आफू तिब्बत बाहिर पुनर्जन्म लिन सक्ने सङ्केत दिएका छन्। भारतको कुरा गर्नुपर्दा एकातिर भारतले दलाई लामालाई संरक्षण दिइरहेको छ र अर्कोतर्फ ऊ तिब्बत चीनको अभिन्न अङ्ग रहेको पनि स्वीकार्छ। दरिलो स्रोत नभए तापनि मोदी सरकारले हामी अर्को दलाई लामा भारतबाट छानियोस् भन्ने चाहँदैनौँ भनेको अनौपचारिक कथन बाहिर आएको छ। यसले एउटा जटिल सम्भावना देखाउँछ। भारत तिब्बती मुद्दा पूर्ण रूपमा समाप्त नहोस् भन्ने चाहन्छ, तर चीन विरुद्ध प्रत्यक्ष रूपमा उभिएको देखिन पनि चाहँदैन। त्यसैले भविष्यको दलाई लामा भारतभन्दा बाहिर चयन होस् भन्ने सोच भारतभित्र पनि हुन सक्ने विश्लेषण गरिन्छ। यस्तो अवस्थामा भौगोलिक, धार्मिक र सांस्कृतिक कारणले नेपालमाथि दबाव बढ्ने सम्भावनालाई नकार्न सकिँदैन। यता अमेरिकाले पनि 2020मा Tibetan Policy and Support Act र 2024मा रिजल्भ टिबेट एक्ट पारित गरेर तिब्बती मुद्दालाई अन्तर्राष्ट्रिय रूपमा जीवित राख्ने सङ्केत दिएको छ, किनकि अमेरिकालाई हालको दलाई लामापछि पनि फ्री तिब्बत गतिविधि कायम रहिरहोस् भन्ने चाहना छ। यस्तो संवेदनशील अवस्थामा यदि आगामी दलाई लामा भारतमा होइन अन्यत्र चयन भए नेपाल सम्भावित केन्द्र बन्न सक्ने अनुमानलाई चीनले पनि चासोका साथ हेरिरहेको छ, किनकि चीनको दृष्टिमा आजको नेपाल राजतन्त्रकालको जस्तो पूर्ण रूपमा तटस्थ छैन र नेपाली राजनीति बाह्य शक्तिहरूबाट प्रभावित हुन सक्ने आशंका बेइजिङमा विद्यमान छ। नेपाल भौगोलिक रूपमा भारत र चीनबीच अवस्थित भएकाले उसले सन्तुलित कूटनीति अपनाउनु पर्ने बाध्यता छ। यदि भविष्यमा दलाई लामा नेपालबाटै चयन हुने परिस्थिति बनेमा चीनले नेपालप्रतिको आफ्नो दृष्टिकोणमा परिवर्तन गर्न सक्छ। तर भारतले भने दलाई लामालाई दिएको शरणका कारण ऊमाथि परेको चिनिया दबावलाई केही हदसम्म कम गर्न सफल हुनेछ। यति कुरा स्पष्ट छ, यदि भविष्यमा दलाई लामाको प्रश्न नेपालसँग प्रत्यक्ष रूपमा जोडियो भने नेपाल चीन र अमेरिका बीचको अन्तर्राष्ट्रिय झमेलामा फस्ने सम्भावना छ, जसरी आज युक्रेन रसिया र अमेरिकाको झमेलामा फसेको छ। संक्षेपमा भन्नुपर्दा दलाई लामाको विषय केवल धार्मिक परम्परासम्म सीमित छैन। यसमा धर्म, पहिचान र अन्तर्राष्ट्रिय राजनीति गहिरो रूपमा एक अर्कासँग गाँसिएका छन्। त्यसैले नेपालले पनि अहिलेदेखि नै यस विषयमा आफूले कस्तो रणनीतिक धारणा र सन्तुलन अपनाउने हो भन्ने बारे गम्भीर रूपमा सोच्नुपर्ने समय आएको छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।